चौरीको सुकुटी भन न एकचोटि देखाएर।
खाएपछिको हाम्रो यात्रा सुरु भयो फुल इनर्जीका साथ।
एउटालाई म थामिसकेर आउँछु।
हामी लाग्यौँ अगाडि गाइस।
भए म चाहिँ डन्ठाइहालेँ।
त्यो गाइज हाम्रो होइन, हाम्रो टुरिस्ट भाइ चाहिँ, टुरिस्ट होइन गाइडर भाइ चाहिँ उता गएको छ, टोइलेट गएको छ अरे, टोइलेट आयो अरे हल्का, अब टोइलेट गरेर आउने अरे।
यो ठाउँमा आएर एक चुस्की बियरको किम्मत तँ क्या जाने बाबुराव।
बियर खानुको अब थियो
बाबुराव, तिम्रो जनाइ छ कि नै?
को बा छैन
ए जनाइ खोल है सधैँ भाइ, जुस भाइ
यार, यो त के हो, यति एउटा हो।
जुस भाइ, उता जुस खाना खाना नखाइकन नि अघि नै तपाईँ।
होइन नि हौ।
ए
चारटा छ। ओए हेर न, पिच्की नमार न यार जुसीलाई, जुसीलाई हुँदैन यार।
ओए जस्तै म जुस के छ जुस गाडीमा बस, गाडीमा जाँदै खानु होइन, गाडीमा त जानु पर्छ अब अटो
अन्त नि एउटा बियरको किम्मत तँ क्या जानो बुढास्त्री,
के तुम के जान
कुन खाना तपाईँ?
यो स्टिङ खामा ठोक्नु चाहिँ
ठोकु मरे म्याङ्गोले।
होइन पुरै पुरै
के बदाम र बियर हामी।
चाउचाउ चुच्चु छ चुच्चु।
तितो रहेछ तर म त नखाने रहेछु, एउटा मात्रै खोल्नु।
मिठो मात्रै खोजेर हुन्छ तपाईँलाई तिमीमा
ल ल लु राख, यो एउटा ब्यागमा हाल। तितो भयो हो यो, हल्लियो नि त अनि त्यही भएर।
सर जडाले जे पनि खाने हो क्या सर, जडा भएपछि।
भेडा गोठालो हुनुहुन्छ यता, भेडा गोठालो।
यो सब मेरो
कति सयवटा छ हजुरको भेडा?
250 जति होला।
250 जति होला। कहाँ बस्नुहुन्छ त नि हजुर?
म यहाँ तल गोठ छ एउटा, त्यहाँनिर बस्छु।
ए तपाईँको घर चाहिँ कता पर हजुर?
मेरो घर चाहिँ तेह्रथुम हो, तर म यहाँनिर अहिले गोठ छ।
यहाँ भेडा चराउने।
हजुर,
ल कस्तो फिल भइरहेछ भेडा चराउनु पाएर?
के गर्नु हजुर, दुखी पीडित यस्तै हो। यसो एक छाक खानको लागि चराउनै पर्यो,
ए ल ल,
गाह्रो छ।
यो कुन ल्याङ्ग्वेज हो? आयो अरे,
होचुरो त भन्छ नि,
खै के हो, हामीले त बुझेन जस्तो। फेदीमा
यिनीहरूले केही गर्छन् कि।
वडा नम्बर 6 पिपिङ बस्ने चन्द्रबहादुर मङ्गल, खै के हो, उहाँको सम्झनामा चाहिँ यो बनिएको रहेछ बस्ने ठाउँ। ठिक छ गाइस।
गोरुहरू छ यहाँ, भेडा बाख्राहरू। हामी चाहिँ अब यहाँदेखि ऊ त्यो डाँडामा जाने हो। यो सब मेरो भेडाहरू है, यो मेरो भेडा चराउने मान्छेहरू हो, स्यालेरी दिएर राखेको। ओइ त्यहाँ भेडा उता गयो। ए ऊ गले। अब चाहिँ उकालो आयो। म चाहिँ अलिक हिँड्न नसकेको अवस्था। साथीहरू चाहिँ अगाडि अगाडि। ओ यो रुख त ढल्न आँटेको छ त, कालो कालो भएर आयो। अब पानी पर्छ होला। यता चाहिँ यस्तो छ। गले सास बरु गले, म चाहिँ एक्लै भएँ। M2 M2 गर्नु।
के हो M2? अहिले चाहिँ हामी खोला बगरतिर छौँ। मान्छेहरू यहाँ पिकनिक खाँदो रहेछ, यहाँ आगो बालिरहेछन्, प्लेटहरू पनि रहेछ, भनेपछि यहाँ पिकनिकै खाँदो रहेछ।
अब हामी खोला तर्न लागेको छौँ। अब हामी खोला तर्दैछौँ।
हामी खोला चढिरहेछौँ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले खोला। खोला पनि तिमीहरूले फिल गर्नु पायो।
तपाईँहरूको पालामा चाहिँ होस् त केही गर्नु।
जल्दी जल्दी आऊ, म जहीँ पनि जहिले पनि म चाहिँ अगाडि नै छु क्या यिनीहरूभन्दा। केटाकेटीहरू चाहिँ अनि दिदी भनेको दिदी हो क्या गाइस। फाइनली हामी चाहिँ अब गोठ स्टे पुग्न लाग्यौँ, मयुमको गोठ स्टे। त्यहाँ चाहिँ हामी आज बेलुका बस्दैछौँ। त्यसपछि भोलि बिहान उठ्दै ब्याग स्याग राखेर माथि मयुम हाँस पोखरी जाने, त्यसपछि फर्केर फेरि हामी सुन्तले हुँदै भोजपुर जानेछ हाम्रो प्लान चाहिँ। हेरौँ के हुन्छ है गाइस। फाइनली हामी होमस्टे मयुम आइपुग्यौँ। यिनीहरू लट्र्याक लट्र्याक भइरहेछन्। ऊ यहाँ तल छ हाम्रो बस्ने होटेल। होटेल भन त तिमीहरूलाई, यिनीहरूले यार हँसाउँदैछ। म मात्रै म्यारिड भएर यिनीहरूले मलाई आज चेप्न चेपे गाइजहरूले। मैले केही सुनेको छुइनँ के, जेसुकै बोल, जेसुकै बोल तिमीहरू।
बेटाडिनले गरिदिने
आज
अरे
एक महिना चाहिँ गोठालो गरेर बस्नु सकिन्छ होला है।
एक महिना एक हप्ता चाहिँ हो, त्यहाँबाट त एक हप्ता
3-4 दिनसम्म चाहिँ ठिक
ल हाम्रो साथी चाहिँ अब होमस्टे गएको अवस्था। ल गाई तपाईँहरूले देख्न सक्नुहुन्छ चौरी गाई, यो चाहिँ बाटै चौरी गाई हो। केही छैन संसारमा। छ्याउ कति ओह्रालो ओह्रालो छ त, म त मेरो जुत्ताले खुट्टा दुखिसक्यो। जिन्दगी एउटा यात्रा हो, सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन्। त्यही पाठ छिटै सिकेर
दिन्छ नसक्नेले।
पाठ दिन्छन्, त्यसैले हामीलाई पाठ सिकेर चाहिँ हामी अगाडि बढ्दैछौँ।
के गर्नु जिन्दगीमा गाँठो भएपछि जति पाठ सिकाएपछि
सही हो। स्कुल हो होमस्टे।
आए जतिको सामान
होमस्टेको खोजीमा चाहिँ छौँ, तर यस्तो केटाकेटीहरू देख्दा चाहिँ, बल खेलेको देख्दा चाहिँ स्कुल जस्तो पनि देखिरहेको छु। के हो होमस्टे? अनि गोठ स्टे पनि छ अरे त, तर त कहीँ नदेखिने रहेछ। गाइजहरू भलिबल खेल्ने तिमीहरू?
तपाईँले खेल्नुहुन्छ होइन?
त्यही खेल्नु सक्छु, खुट्टा उचाल्नै सक्दिनँ।
ब्लग्स त गरेको नि।
फाइनली वेट
यहाँदेखि गेट चाहिँ कता छ? यहाँ खुट्टा पाइला चल्ने हजुर
लड्की देख्छु त कि लड्के। Welcome त्यतै रहेछ त।
यतै छिरौँ ल। हाम्रो त
तो गाइस देख सकते हो आप लोग
ओ बजाउँछ क्या, सर्भिस अलिक
चलो
उयो भएको छ।
ल
ल दामी सर्ट भन्ने लिन।
फाइनली
होमस्टे
फाइनली
होमस्टे
भोलि चढ्नु सक्छु उकालो? अनि
अब सक् बेलुकाभरिको एनर्जी बुस्ट गाह्रो लास्ट खुट्टा
गाइज ल छिटो न हाम्रो
पख ल, हामी भित्र छिरेको पनि बनाऊ ल।
हे ल
झोला ग्याङ दिदी
के भन्छ, के भन्छ स्विट, के भन्छ स्विट 16 को बहिनी, स्विट 16 को बहिनी के भन्छ? ल हामी चाहिँ रुम, वाउ वाउ यहाँ त कस्तो छ त, ओ my God, यहाँ चाहिँ बत्तीहरू पनि रहेछ। औ भूत बङ्गला जस्तो छ त, दामी।
यो रुममा त अनि 100 जना
हुन्छ ल। वार त दिदी रुम चाहिँ कसरी पो छ?
वाउ
हामी चाहिँ यहाँ खाना खान लागेको गाइज। अब ओइ मेरो तिमी कस्तो राम्री देख्यौ त। खाना खान लागेको इटरीको हाम्रो भाइहरू बाटोमा भेटेको
दादालाई रिसाएर त मिठै निन्द्रा लाग्छ। दादालाई रिसाएर त मिठै निन्द्रा लाग्छ। म त कुन चाहिँ होटलमा छु जस्तो लागिरहेको
हेर।
गाइज हामी चाहिँ अब खाना खाँदैछौँ चौरीको सुकुटीसँग।
चौरीको सुकुटी,
यो चाहिँ
साग दाल दबाउँदैछौँ।
चौरीको सुकुटी हो, यो साग हो, यो गुन्द्रुकको अचार हो, यो दाल हो, अनि यो मिश्र खर्का हो।
अनि हाम्रो जुपिटर भाइ यता हुनुहुन्छ, नेताजी यता हुनुहुन्छ।
नेताजी हो उता।
अनि त्यसपछि उहाँ
नो नो
भ्लगर
चाहिँदैन सर।
सोमा थोक्लेन, ए चौरीको सुकुटी दामी छ।
एकछिनमा हुन्छ ल, भयो जस्तो लाग्यो हामीलाई चाहिँ।
तर म चाहिँ खान नसक्ने अवस्था, सब यिनीहरूले खान्छ।
जति भात खाने हिस्ट्रीको पहिलोचोटि हिजै खायो, आज बिहानै खायो।
Hello, good morning everyone. हामी चाहिँ top of the
Top of the Mayum Bhojpur.
Mayum भोजपुरमा छौँ है। हाम्रो चाहिँ मर्निङको ब्रेकफास्ट रेडी भइसकेको छ। हामी चाहिँ बिहान बिहानै के खान लागिरहेको छौँ गाइज?
यहाँ त अर्ग्यानिक छुर्पी पनि पाइँदो रहेछ। हामीले चाहिँ बिहान बिहानै करेन्ट हालेर
बिहान बिहानै करेन्ट हालेर
टोइलेट नआएको
आगो बालेर जानु लागिरहेको छौँ। म पानी दिनु ल, तातो पानी।
Wow, it's juicy.
Wow, juicy juicy current. मासु,
मासु पनि यहाँ माथि हाल्नु।
सो दामी पकाइदिनु भएछ हौ दिदीले, मैले भने जस्तै
हिजोको हाम्रो मासु, हिजोको हाम्रो मासु। जुसी।
एकदम जुसी मिठो, एकदम टेस्टी। यस्तै त मैले अहिलेसम्म खाएको थिइनँ भोजपुरमा।
भोजपुर आएर यहाँ मयुममा आएर खानु पायो भने तिमीले?
यस्तो ठाउँमा पनि यस्तो खानेकुराहरूलाई चाहिँ मैले मानेकै हो कसम।
ल 10,
10 out of 9।
ल ठिक छ, ल खाइदिएको ल गाइज।
गाइज उहाँ चाहिँ टोइलेटमा आएर कति दिन, 2-3 दिन टोइलेटमा आएर चाहिँ एक्सर्साइज।
चाहिँ कुदु कुमारी त्यो हुनुहुन्छ, उहाँहरूले चाहिँ 2 दिनसम्म नि खाएर खाएर एक दिन पनि हग्न नसकेर उहाँको बम विस्फोट यति धेरै भयो, यति धेरै भयो कि उहाँलाई अहिले भनेको इन्डिया र पाकिस्तानमा एकदम जरुरत छ उहाँको। तर उहाँको वार्मअप यहाँबाट सुरुवात हुँदैछ। यो वार्मअप पनि बम विस्फोट निकाल्नको लागि भइरहेको छ।
ल गाइज, हामी चाहिँ होमस्टेबाट चेकआउट गरेर लाग्यौँ हाँस पोखरीतिर।
तपाईँलाई बवाल देख्यो दिदी, तपाईँको ओटिटी चाहिँ बवाल छ आज।
हजुर हो, ल ल ल ल
आजको बबाल,
हिजोको आजको हिजोको भन्दा आजको बवाल छ।
ओरिजिन चेक गर्ने त हो, ल अहिले चेक गरौँ न त।
बबाल बबाल।
के
ल हामी गेटबाट निस्क्यौँ है साथीहरू, अब लाग्यो हामी। बाई बाई गाइजहरू।
यो चाहिँ सानो पुल।
तो गाइज आप देख सकते हो, लट्ठी छोडेर हामी चाहिँ लट्ठी लिएर आउँदैछौँ होइन।
छैन मैले भेटेँ। कहाँ गयो त हौ?
कहाँ गयो त हौ?
ब्याग सही लाग्छ क्या मलाई।
ल चस्मा छोडेर पनि भलिबल चाहिँ खेल्दा रहेछन् केटाहरू होइन। आम्मामा बबाल यस भ्यूसँग देखिँदो रहेनछ पछाडि चाहिँ होइन। पछाडि ब्याक क्यामेराबाट देखाउँछु म तपाईँ। भलिबल हो नेपालको राष्ट्रिय खेल चाहिँ। केटाहरूले चाहिँ एकदमै भलिबललाई चाहिँ प्रोत्साहन गरेर यस्तो राम्रो स्विजरल्यान्ड जस्तो भ्यूमा भलिबल खेल्नु चाहिँ यिनीहरूको लागि एकदमै धेरै धेरै।
मेरो त सामान
उता चाहिँ चस्मा छोडेर फेरि घरमा गएर चस्मा लिएर आउनु हुँदैछ उहाँ चाहिँ। एकदमै खतरा मान्छे हो, जहाँ गयो जे छोड्ने। यो झोला ग्याङ हो। त्यो गाइज हाम्रो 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 होइन, हाम्रो टुरिस्ट भाइ चाहिँ, टुरिस्ट होइन गाइडर भाइ चाहिँ उता गएको छ, टोइलेट गएको छ अरे। टोइलेट आयो अरे हल्का, अब टोइलेट गरेर आउने अरे। ल ठिक छ होइन। हाम्रो नयाँ जोस जगारको साथ यस्तो हिमनवाला फिलिङ्स आइरहेछ। माथि झन्डा छ नेपालको होइन। आमामा यतिको ठाउँमा चाहिँ तपाईँहरू चाहिँ भिजिट गर्नै पर्ने हुन्छ भाइ। त्यता टोइलेट होइन, यति राम्रो ठाउँमा हग्नु हुँदैन है। मयुङ डाँडा इधर हे और हाँस पोखरी इधर हे। हाम्रो भाइ चाहिँ के
बाहिर देख्दैन भाइको,
मैले पार्दैन हो त नछोड्नु।
छ भाइ खबर? ठिकै छ।
बाहिर हेर न भाइको कपाल खतरा
कतिमा पर्छ? कपाल चाहिँ आफै काट्नु हुँदैन ल अर्कोचोटिदेखि।
छैन नि, खतरा
खतरा हानेको छ कान्छ।
जाउँ हिँड,
त्यो साथी पर्खिने
साथीसँग आउने? अँ आउँदैछ, खाना खाएर आउने अरे।
खाजा खाएर आउने। तिमी खाजा खायो? तिम्रो घर चाहिँ कता?
हामी चाहिँ सर हाँस पोखरी जान आँटिरहेको छौँ होइन, एकदमै चिसो छ होइन भाइ, चबाएको चबाइ छ, कान्छा पनि एकदम ह्यान्डसम छ।
चबाएको चबाइ हामी चाहिँ
केटो अगाडि हिँड्छ होला, अगाडि हिँड्नु होला। साथीलाई अगाडि लगाएर चाहिँ हामी यस्तो रमाइलो ठाउँमा इन्जोय गर्दै हिँडेका छौँ होइन। लगभग 12 घन्टाको हिँडाइ पछाडि यत्तिको ठाउँमा आउनु भनेको चाहिँ लगभग भनौँ न अब सुदूरपश्चिमको बडीमल्लिका जस्तै यहाँ पूर्वको चाहिँ कोशी प्रदेशको चाहिँ मुन्दुम ट्रेल एकदमै खतरा छ होइन। तपाईँहरू पनि भिजिट गर्नुहोस्, आनन्द लिनुहोस्, इन्जोय गर्नुहोस्। गुराँस भर्खर फुलिसकेको रहेछ, एकदमै गुराँसको मौसममा त झन् यहाँ त तिनजुरेकै सम्झना आउने रहेछ होइन। एकदमै खतरा खतरा बोटहरू बाटैभरि, साथै आमामा यतापट्टि पछाडि हेर्नुहोस्, राम राम खत्रै खतरा हो नि हो, मारेको छ हौ लुक्सले त बब्बाले हो होइन भाइ हो। झन्डै लडिनँ म चाहिँ यतातिर, उता पुगिसक्नु भयो। हाम्रो हाँस पोखरीको यात्रासम्म गइरहेको छौँ अहिले चाहिँ। यतिको ठाउँमा चाहिँ आमामामामामामा मारेको छ हौ। दुईजना उहाँ साथीहरू हिँडेको देख्दा त कहाँ स्वर्गमाथि हिँडे जस्तो लागिरहेछ होला साथीहरूलाई। एकदमै बबाल ठाउँ, हाम्रो गाइडर सानो भाइले गाइड गरिराख्नु भएको छ। कस्तो राम्रो देखिएको छ दृश्य त। ल यतिको ठाउँमा चाहिँ आउनै पर्ने हुन्छ साथीहरू। ठाउँ राम्रो हो कि हरियोले राम्रो बनाएको हो कि यो भ्यू राम्रो हो कि किसिमै देखिएको छ नि हो, किसिमै देखिएको छ। आँखा त कालो चस्मा लगाइरहेको छु मैले, सबैतिर हरियै देखिरहेको छु। आमामा 12 घन्टाको यात्रा पछाडिको भ्यू हो लागि यहाँ बसिरहेको छौँ होइन। कस्तो अनुभव भइरहेको छ तपाईँहरूलाई? 12 घन्टाको हिँडाइपछि हामी यही हेर्न आएको है, यही हेर्न आएको।
हामी सकुशलै छौँ। 12 घन्टाको यात्रा पनि,
आमामा 12 घन्टाको यात्रामा अब फेरि नेक्स्ट 12 घन्टाको फेरि आजको यात्रा हुन्छ हाम्रो। त्यस पछाडि भोलि पनि आमै
12 घन्टा हिँडे पनि हामी चाहिँ सकुशलै छौँ।
सकुशल छौँ एकदम।
अहिले बिहान चाहिँ सको चल्छ, बेलुका चाहिँ सको चल्थेन।
ठिक छ।
बिस्कुट पड्केको पड्कै।
ओके, आउँदैछौँ।
केटाहरू चाहिँ 2 घन्टा पछाडि 2 घन्टा
ल गाइज, हामी चाहिँ हाँस पोखरी आइपुग्यौँ।
एकदम गेटमा छौँ हामी, ठ्याक्कै तपाईँहरू देख्न सक्नुहुन्छ है गेटमा।
गेट रहेछ है। Blogger Umesh Khadka, mister Khadka blogger.
यहाँ चाहिँ 30 रुपियाँ, 30 रुपियाँ छिर्नको लागि चाहिँ 30 रुपियाँ तिरेर आउनुपर्ने रहेछ। एकदमै राम्रो ठाउँ छ है।
वा, यहाँ फुलहरू।
वाह नाइस। हाम्रो कान्छा भाइले चाहिँ गेट लगाइसकेको छ। यिनीहरू घन्टा उहाँदेखि आएको
भाइ उतादेखि निस्किने ठाउँ छ हो? ए ओके ल।
स्कुल पढ्न उनीहरू चाहिँ 2 घन्टा जानुपर्ने अरे उँधो गाउँमा, गाह्रो छ सुकुचे भाइहरूलाई।
वा, कस्तो दामी फुल।
This is for you, मेरो बुढा, मेरो मनु।
ठिक छ, उहाँ हाम्रो दिदीले चाहिँ बेनालाई मिस गरेर एकदमै फोटो ए भिडियो पठाउन खोजिराख्नु भएको छ, तर नेट चलेको छैन। एकदमै यहाँ चाहिँ मैले चाहिँ यस्तो उहाँलाई नेवाला उनीलाई चाहिँ मैले यहाँ रोज एक रोज होइन, यो त के पो गुराँस टिपेर राखेको छु होइन, लिन सक्नुहुन्छ तपाईँले, टिप्न सक्नुहुन्छ।
चलेको छैन बुढाले चिल गुराँसको फुल। ओइ, अनि हामी कहाँदेखि जाने हो? यो दामी फुल फुलेको रहेछ त।
यताउति चाहिँ दामी भुइँमा चाहिँ दामी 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 केटी केटी फुल फुलेको रहेछ है। Wow nice looking. यो ट्रेकिङ त कस्तो स्क्याम हो भन्नेवाला हिजो दिदीले पनि हान्नुभएको थियो।
ओ वाउ,
आमामा आमामामा क्या है भाइ ये क्या है?
आमामा खतरा छ। वाउ, हाँस हो त्यो, हाँस हो, हाँस हो त्यो।
Hans Pokhari, this is Hans Pokhari looking like a wow. कान्छा कान्छा फोटो खिच त यहाँ माथिबाट, यहाँबाट ल, यहाँबाट यहाँ आउँछ,
हाँस पोखरी आइपुग्यौँ हामी चाहिँ।
यहाँदेखि ल कान्छा।
वाउ, ल दामी छ।
यो हाँस पोखरी होइन, हाँस पोखरी अनि हाँस कुमार यहाँ पनि छ, म पनि छु
त्यो हाँस साँच्चीको हो कि?
यहाँ। ठ्याक्क म यहाँ बस्छु, दिदी यता बस्नुहुन्छ, यता फर्किन्छु ल कान्छा।
मन खिच्नु। ल गाइजहरू, आम्मा कस्तो दामी फुलहरू फुलिरहेको छ। दामी भाइहरूले हामीलाई घुमाउनु लाँदैछ। के भयो अरे? उए नबस, किर्ना आउँछ यहाँ, किर्ना हुन्छ।
बस्दै चरेको हुन्छ नि त।
किन किन बस्ला नि, किन बस्ला नि?
लडायो वालामा यहाँ प्लिज।
हँ?
यसलाई कसले यहाँ लडायो भन्ने वालामा एउटा बनाइहाल्ने नि कोही।
हाँस पोखरी हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो बवाल छ नि हाँस पोखरी। यहाँ हाँस पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाँस पालेपोथी। हामी चाहिँ हाँस पोखरीबाट फर्क्यौँ। अब यता के अरे सुन्तले हुँदै हामी चाहिँ फर्किन लागेको। यहाँबाट बाखोर सुन्तले हुँदै ब्याक टु भोजपुर है। हामी चाहिँ बिच बिचमा आउँदै गर्नेछ भिडियोहरू गाइस, स्टे ट्युन।
डन्ठीले उयसकोमा टेक्नु थियो अनि यता पोइन्ट मारेर आउनु। समात्नु
गुल्टियो भने चाहिँ तल पुगिन्छ है गाइजहरू होसले।
मुसालाई
कस्तो लागिरहेछ बाटो साथीहरूलाई?
बाटो बिर्सेर हो।
हामी चाहिँ बाटो झुक्यौँ है गाइस, यस्तोतिर आइपुग्यौँ।
बाटो राम्रो रहेछ तर हामी सर्टकट लिने भएको।
पानी खाऊ, पानी पानी खाऊ।
तातो पानी बोकेको हो क्या
होइन,
मेरो पनि
यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले रातोवाला फुल। यहाँ फोटोसुट गर्दैछन् केटाकेटीहरू। केटाकेटीहरू चाहिँ फोटोसुट गर्दैछन्।
मा बुढी विथ बुढी मान्छे, बुढी मान्छे,
बबाल
कस्तो राम्रो देखिने रहेछ क्या Red colour.
केटाकेटी विथ बुढी। कहिले न त्यो उयो
के वेदर चाहिँ यहाँको हेर्न सक्नुहुन्छ, एकैछिनमा हुस्सु आउँछ सरर, एकैछिनमा घाम लाग्छ, यस्तो छ है गाइस।
यो बाटो चाहिँ एकदमै डेन्जरस छ है। यो बाटो यताबाट आउँदाखेरि चाहिँ हामी तपाईँहरूलाई रिकमेन्ड गर्दैनौँ। हाम्रो साथीको रूपमा एउटा सानो हाम्रो बच्चा पनि आइसकेको छ जिप्रेसरको पछाडि, एकदमै क्युट खालको पप्पी रहेछ, उता देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ तपाईँहरूलाई हामी चाहिँ रिकमेन्ड गरेनौँ। आसी गोरेवाला रहेछ।
खै कुकुरलाई देखाउनु न यहाँ। आहा, यस्तो जङ्गल छ बिचमा।
आहा कति राम्रो, कति राम्रो कुकुर बाबु। ओइ यसलाई त एउटा बिस्कुट दिएर जाउँ जस्तो पो भयो।
कता हो त?
बाटो भुलेर हामी माथि पो जान खोज्दैछौँ। माथि पनि एकचोटि हेरेर आउनु, हामी यतै बसिरहेको छौँ। देख्न सक्नुहुन्छ उहाँ
यो त के कुकुर होइन होला हौ, यो त
कुकुरै हो। आसी हामीसँगै आयो यार यो साथी त। ल
साथी
यसको माउको खै?
यसको माउ त आएन, ला डर पो लाग्यो यार, भरे मार्छन्। सेती सेती भन्न मात्रै आउँछ। साथी उज्यालो जाल फेरि आयो त हौ। ल यो बाटो चाहिँ अलिक डेन्जरस खालकै बाटो रहेछ। यो हामी बाखोर निस्किने बाटो भनेर यो बाटो आइयो होइन। यो बाटो हिजो आएको थियो भने चाहिँ मेबी it's not good होइन। हामी सोचे जस्तो राम्रोसँग आउन सक्दिनथ्यौँ होला, उकालो पनि धेरै उकालो थियो होइन। अब हिजो हामीले उताबाट आएको चाहिँ, उता आएर आएको बाटो चाहिँ एकदमै बेस्ट बाटो लाग्यो, एकदमै खतरा बनाएको बाटो चाहिँ यो चाहिँ ठिक ठिकै रहेछ। हामीसँग एउटा सानो पप्पी पनि भेट्यो, हामीलाई यसले पछि गर्दैछ, एकदमै क्युट छ, हात सात चाटिरहेको छ। उता गलेर हाम्रो सोमकुमारी दिदी गलेर एकदम सिकिस्तै हुनुभएको छ।
यो त यसको आमा त कसो
हामी दोधारमा पऱ्यौँ, दोधारमा परियो। ओह्रालो हो कि तेर्सो हो गाइज, के लाग्छ तिमीहरूलाई? केटाकेटी हो, के लाग्छ?
दुइटै बाटो राम्रै छ।
ओह्रालो कि तेर्सो जस्तो लाग्छ? ओह्रालो जाने हो कि तेर्सो? यता पनि ढुङ्गै छापेको छ, यता पनि ढुङ्गै छ।
ओहोरतिर निस्किन्छ भन्यो भने त्यो मान्छेले यो पल्लै भोजपुर पनि परै निस्किने बाटो होला यो। यो ओह्रा निस्किने बाटो।
के गरौँ? अन्तर जन्तर मन्तर गरौँ, 1 2 3 गरौँ।
ऊ होइन,
सम्पर्क गर्ने यत्तिकैमा
सुमनलाई खोज्नु कि त।
थाहा छैन उनीहरू हिँडेको भएकै ठाउँ।
डरलाग्दो,
डरावना डरावना बाटो रहेछ नि त यार। यहाँ त घुना घुना घना घोर जङ्गल जङ्गल। ओइ उकालो उकालो छ त यार।
फेरि घनाघोर जङ्गल छ गाइज, बी अलर्ट, एक्लै चाहिँ नआउनु। पानी पर्यो त गाइज, रेनकोट लाम यहीँ लगाऊँ ल,
पानी पऱ्यो अब रेनकोट उयो लगाएको अलिक पछाडि लाऊँ न।
अलि पछि। हामी चाहिँ प्याक भइसक्यौँ गाइज।
अब हातमा बोक्नु
यो झोलाको ए के अरे यो रेनकोटको पनि काममा आयो, काम लाग्यो नि त होइन त।
सबै रेड फुल भइरहेको।
कस्तो फिल भइरहेछ गाइजहरूलाई प्लास्टिकमा प्याक हुँदा?
मजा आइरहेछ मलाई त।
मजा आयो? उमेश भाइ कस्तो फिल भइरहेछ?
एकदम ठिक छ, नयाँ एक्सपिरियन्स होइन, भिज्नुपर्छ कहिले काहीँ पानीमा। अब चस्मा पनि लाएर देख्न सक्नुहुन्छ तपाईँहरू, हामी
जुसलाई, जुस भाइलाई
मलाई त यी
हरियो मुन्सेहरू कालो चस्मामा।
हरियो मान्छेहरू कालो चस्मामा रेडी है त गाइज।
ल रेडी।
भिडियो बनाउँदैछु म।
लिन न एक घन्टा पछि अरे, आधी घन्टा।
आवर ब्यागभित्रको मकै
ल हाम्रो जादुहरू यता जाँदै हुनुहुन्छ। उहाँहरूको शक्ति चाहिँ घाम नआएर
देखेर त जसले पनि खुट्टा टेक्छ।
एलियनहरू। मऱ्यो।
अब हामीले यहाँ मकै निकाल्यौँ ब्यागबाट, अब मकै खान्छौँ गाइस, मकै खाँदै हिँड्छौँ हामी। मकै खाएपछिको मिसाइलहरू कस्तो आउँछ फेरि साथीहरूको। आयो
यहाँ मुनि चाहिँ कहाँ साथी भनेर यहाँ तल भइसक्यो।
हाँडीमा भुटेको।
हाँडीमा भुटेको मजाले तानिदेऊ न उसको भित्र हौ।
एकैछिन तान्छौँ ल, पछाडि पनि तपाईँहरू हिँड्नु त उहाँ तल कट्नु, हामी पछाडि।
हामी चाहिँ खाजा खान यहाँ बस्यौँ, झोला सोला राखेर। ऊ चाहिँ झोला रेनकोट नै खोल्न सकेको छैन बिचरा। मेनु आइपुग्यो। खै हौ मेनु, जल्दी गर, अब खानुपर्छ गाइस। यहाँनिर छ मकै, मकै खाँदै पानीमा हेर्नुको मजै बेग्लै छ गाइस। मकै भुटेर बोकेर आउने हाम्रो खानेकुरा चाहिँ अब आजको लास्ट दिन हो, यति छ है। अब यतिले हामी पुग्छौँ त गाइस, भोजपुर पुग्छौँ हामी यति खानेकुराले।
अहिले म मसला पर्ने
क्रिम रोल छ,
मात्रै भेटाउँछन्।
पोट्याटो क्र्याकर्स छ, ऊहरू पनि छ, किटक्याट डेरी मिल्कहरू पनि छ guys.
टाउको छ अनि फेरि अनि खानु।
Alien from Ratna Park 3 idiots. मर्गले हम त हामी चाहिँ यो उकालो चढ्नुपर्ने हुन्छ है गाइस। यो उकालो देख्दा त यार चढ्न सकिन्छ जस्तो छैन, म नचढी पनि भएको छैन। हेर्नुहोस् गाह्रो छ ट्रेकिङ। आउनुहोस् हजुरहरू, छिटो हिँड्नेलाई चाहिँ फाइदा छ क्या। उनीहरू आउन्जेल यहाँनिर हामी बस्ने एकछिन, यिनीहरू आउने बित्तिकै फेरि कुद्ने हो। हाम्रो स्ट्यामिना चाहिँ मान्नै परेगा यार, मान्न परेगा।
हिजोको चौरीको गाईको कमाल
चौरीको गाईको सुकुटीको कमाल हो यो चाहिँ।
छिट्टै काम्न थालिसक्यो अब त, छिट्टै काम्न थालिसक्यो तपाईँको।
तपाईँको अरे लास्टमा चाहिँ तपाईँको हो यो। चाकमा छिर्ला नि जुका। बा कत्रो ठुलो जुका यार, तेरिका।
जुम जुम यहाँ यहाँ होइन यो डाँडामा गएर सबले जुत्ता सुत्ता सबले खोल्दै हेरौँ न, जुम जुम पर।
यहाँ चल्बो चल्बो गाइस। जुम जुम जुम। हामी अहिले आइपुगेको छौँ ओखली ढुङ्गा बाखोट, 6 किलोमिटर, 2 घन्टा 30 मिनट। हेरे यहाँबाट हामी पुग्नुपर्ने छ बाखोट।
Good feeling good.
Feeling good. यस्तो झरी छ यार, यस्तो झरी छ, झरीमा हामी रमाउँदैछौँ गाइस। जाऊ न जाऊ, गएर बस्ने होइन तिमी, जाऊ जाऊ।
No
उसले सोच्यो होला त्यो बाटोमै छ।
म त यति पनि हिँड्न सक्दिनँ।
म नि हिँड्न सक्दिनँ गाइस, सक्यो स्ट्यामिना। अब फेरि याकको मासु खानुपर्छ स्ट्यामिना बढाउनुको लागि त।
याक पनि त्यो नामको मात्रै याक रहेछ, सबै क्रस भएर।
अब उयो एन्डिङमा फोटो खिच्नुपर्छ हामी last.
ल finally guys, we are arrive our destination. यस्तो 8 घन्टाको 8 घन्टा हिँड्यौँ हामी है। 8 घन्टाको पैदल यात्रा पश्चात हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ गाइस।
कहाँ हो यहाँ त
कस्तो फिल भइरहेछ? हक केटाकेटी हो,
एकदम feeling good, feeling good,
यो बाटो चाहिँ कोही हिँड्न
फिलिङ गुड। तर हामी यो बाटो चाहिँ मुन्धुम ट्रेल नजान सजेस्ट गर्छौँ गाइस, यस्तो झुर छ बाटो।
feeling tired.
कोही भन्नुभयो यता हो है, जुन यता छोड।
घाम पो लाग्यो। यत्रो 3 घन्टा पानीले कुटेर लास्टमा चाहिँ पुग्ने बेलामा चाहिँ पुग्न कति 10 मिनट छ होला, घाम पो लाग्यो। ए घाम त कता छ, म त बाउडिसक्यो।
मसल्स क्र्याम्प्स हुन्छ।
मेरो त भइसक्यो होला।
अब स्वयं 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 हानिदिनु।
मलाई त म रुन मात्रै सकेको छुइनँ। हाम्रो केटाहरू
मुन्धुम ट्रेलको पदयात्रा हाम्रो चाहिँ यहीँ के पो अरे बाखोरबाट एन्डिङ हुँदैछ गाइस।
लगातार 4 घन्टा पानीले कुटाइ
लगातार 4 घन्टा चाहिँ यस्तो बवाल ठुलो पानी पऱ्यो कि गाइस, ल्यान्डस्लाइड त्यस्तै यार, छेउतिर गयो भने फेरि तल गइन्छ कि भन्ने पिर।
भित्रबाट ढुङ्गालाई माथि आउँदै भनेको।
माथिबाट नाकभित्र पानी हाल्दैछ हाम्रो जुप्स जुप्स। हाम्रो सोल्टिज त आइपुग्नु भएकै नरहेछ यार, फोन गर्नुपर्छ। खाजा खाउन्जेलमा आइपुग्नुहुन्छ होला। यहाँ को हुनुहुन्छ होला दिदी? खाजा के पाइन्छ होला?
अनबक्सिङ गर्न गइरहेको छौँ, यता देख्न सक्नुहुन्छ तपाईँहरू होइन, साथीको अनबक्सिङ हुँदैछ। एकदम लगातार 4 घन्टाको मुसलधारे पानीबाट।
मुसलधारे मात्रै हो र?
अनि हामी सबैसँग एकदम यता अघि अनबक्सिङ भइसक्नुभयो, मेरो चाहिँ बाँकी नै छ होइन।
खै मेरो पनि पाइन्छ।
ल ठिक छ, अनबक्सिङ गरौँ त साथीहरू। ल ठिक छ, अब मेरो पालो पनि चाहिन्छ पानी पऱ्यो भने।
मर्गीले बिस्तारै
यता के यस्तो गर्नुपर्छ नि त, यता तान्नुपर्छ क्या,
बिस्तारै। अयो
च्यातिँदैन क्या, यसो तान्ने क्या। कस्तो केटाकेटी भएको दिदीहरूलाई सिकाउँछ
खड्कुसको अन्डिस देखियो नि त यार।
फाइनली पोको is here, मकैको पोको is here.
पोको जुको रहेछ भाइ तिम्रो?
छैन रहेछ यहाँ त, खुचु खुचु गरेको
त्यो पानीले ढिलो त्यस्तो हुन्छ क्या।
पेडिक्योर भएछ क्या उसको, हेर न मेनी
मारी अनि
जुको
क्यालिबरको उयसमा गोल्ड स्टारको सुज लगाएपछि त अनि यहाँ त देखाउनु
के गर्ने अरे भाइ? डिलिट गरिदिने भनेको
छैन यार।
छैन रहेछ।
मेरो गोल स्टारले पनि तिमीहरूलाई काम दियो नि त होइन त
काम थियो।
है। जस्तो हामी चाहिँ फाइनली भोजपुर आइपुगेर उहाँ चाहिँ
तनावमा चारगो खाएर
भात पनि रुच्दैन होला हाम्रो खड्कासलाई,
अहिले हामी खानु डेङ्गु खुवाउनु हुन्छ है नभन्नु।
दुखेको
मलाई कुट्न नै भेट्दैन।
कुट्न नि भेट्दैन।
तिनजनाले बाँधेर
ए भाइ जगाड्छौ त जगाड्छु
तिन खुट्टामा झुन्ड्याउँछ पो।
ल खाना खायौँ है गाइज हामीले अब।
काँसहरूले पानी।